ल, आजको हाम्रो यो छलफल मेरो सेयर प्रयोगकर्ताहरूको लागि एकदमै महत्त्वपूर्ण छ है।
हो नि, यो असार 31 गतेको समय सीमा त एकदम नजिक आइसक्यो।
हो त। अनि यो मेरो सेयर खाता नवीकरण गर्ने बेला भयो, होइन त?
एकदम। र यो नवीकरण किन जरुरी छ, नगर्दा के हुन्छ भन्ने कुरामा प्रष्ट हुनु पर्यो।
त्यही त, विवरणहरू हेर्दा त नवीकरण नगर्दा अलिकति असर पर्ने जस्तो देखिन्छ। यसबारे कुरा गरौँ न त।
हो, यो समयमै ध्यान दिनुपर्ने कुरा हो। कतिपयले यसलाई सामान्य प्रक्रिया मात्रै सोचेर पछि गरौँला भन्दा लगानीकै अवसर गुम्न सक्छ के?
ए हो र, अवसरै गुम्ने।
यो केवल एउटा के अरे प्रशासनिक काम जस्तो देखिए पनि आफ्नो लगानीलाई सक्रिय राख्ने कुरा हो नि त।
त्यसो भए अलिकति खोलौँ न यसलाई। यदि कसैले मानौ असार 31 भित्र नवीकरण गरेन भने ठ्याक्कै के के अप्ठ्यारा आउँछन् त? मैले सुनेको चाहिँ आइपिओ भर्न पाइँदैन रे भन्ने छ नि।
एकदम, त्यो पहिलो असर नै त्यही हो। जानकारीले के देखाउँछ भने नवीकरण भएन भने प्राथमिक बजारमा, मतलब आइपिओहरूमा आवेदन दिनै मिल्दैन।
ए, आइपिओ नै भर्न नपाउने?
हो, अनि त्यति मात्रै होइन नि, आफ्नो डिम्याट खातामा भएको सेयर हेर्न पनि समस्या हुन सक्छ।
सेयर हेर्न पनि?
अनि सबभन्दा महत्त्वपूर्ण, आवश्यक पर्यो बेच्नु पर्यो भने सेयर ट्रान्सफर गर्न पनि रोकिन्छ।
ओहो, त्यो त गाह्रो पो भयो त।
हो नि, सोचौँ न, बजारमा कुनै राम्रो अवसर आयो, कुनै आइपिओ खुल्यो वा आफूले बेच्न चाहेको सेयरको भाव राम्रो भयो, तर खाता नवीकरण नभएको सानो कारणले त्यो अवसर गुम्यो भने त कति घाटा हुन्छ।
हो त नि, त्यो त साँच्चै गम्भीर कुरा रहेछ। विशेष गरी जो अलि सक्रिय लगानीकर्ता हुनुहुन्छ उहाँहरूलाई त झन असर पर्ने भयो।
एकदम।
ल, अब समाधानतिर लागौँ न त। यो नवीकरण गर्ने प्रक्रिया चाहिँ कस्तो छ? सजिलो छ कि केही झन्झट बेहोर्नुपर्छ?
नै, प्रक्रिया त सकेसम्म सरल नै बनाइएको छ। प्रयोगकर्ताले मेरो सेयरको आधिकारिक वेबसाइट छ नि, https://meroshare.cdsc.com.np, त्यसमा लगइन गर्ने।
लगइन गरेपछि?
अनि आफ्नो प्रोफाइल सेक्सनमा गएर रिन्यू अकाउन्ट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नु पर्यो। यो अनलाइनबाटै गर्न सकिन्छ, त्यसैले कतै दौडधुप गर्नुपर्ने त्यस्तो केही झन्झट छैन।
ए, अनलाइनबाटै हुने भए त धेरै सजिलो भयो। तर भुक्तानीको कुरा नि, पैसा तिर्न चाहिँ के के विकल्पहरू छन् त? सबैले सजिलै तिर्न सक्ने खालको छ?
छ। भुक्तानीका लागि पनि डिजिटल माध्यमहरू नै छन् प्राय, जस्तो ब्याङ्क खाताबाट सिधै तिर्न मिल्छ।
ब्याङ्क खाताबाटै?
अनि त्यो ई सेवा, खल्ती जस्ता डिजिटल वालेटहरू छन् नि।
वालेटहरू।
हो, तिनीहरूबाट पनि भयो। अनि कनेक्ट आइपिएस वा अरू तोकिएका ब्याङ्कहरू मार्फत पनि भुक्तानी गर्न सकिन्छ। विकल्पहरू छन्, आफूलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्दा भयो।
ल ठिक छ, विकल्पहरू त पर्याप्त रहेछन्। अब अलिकति खर्चको कुरा पनि गरौँ न त। शुल्क कति लाग्छ? डिम्याट र मेरो सेयरको नवीकरण शुल्क एउटै हो कि फरक फरक तिर्नुपर्छ?
यहाँनिर दुईवटा कुरा छन्। एउटा, डिम्याट खाता चलाए बापत वार्षिक 100 रुपियाँ शुल्क लाग्छ।
ए, डिम्याटको 100।
हो, त्यो सामान्यतया असार मसान्तसम्म तिर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ मेरो सेयर सफ्टवेयर प्रयोग गरे बापत थप वार्षिक 50 रुपियाँ लाग्छ।
भनेपछि मेरो सेयरको चाहिँ 50 छुट्टै?
त्यो पनि नवीकरण गर्नुपर्ने समय भयो भने लाग्ने भयो।
भनेपछि डिम्याटको 100 र मेरो सेयरको 50 गरेर दुवै नवीकरण गर्नुपर्दा जम्मा 150 रुपियाँ वार्षिक शुल्क लाग्ने भयो त है?
हो, मोटामोटी त्यही हो, अधिकतम 150।
यो त खासै ठूलो रकम भएन। 150 रुपियाँ तिरेर खाता सक्रिय राख्दा त फाइदै भयो नि, होइन र? नत्र पछि अवसरहरू गुम्दा त त्योभन्दा कति धेरै नोक्सान हुन सक्छ।
निश्चय पनि, एकदमै। यो सानो शुल्क नतिर्दा सेवा नै रोकिनु त राम्रो भएन नि। त्यसैले मेरो सल्लाह त के हो भने अन्तिम दिन त्यो असार 31 पर्खिनुभन्दा अगाडि नै समयमै नवीकरण गरिहाल्नु बुद्धिमानी हुन्छ।
हो त नि, अन्तिममा हतार पनि हुन्छ, कहिलेकाहीँ सिस्टममा समस्या होला कि।
त्यही त, अनावश्यक तनावबाट पनि बचिन्छ।
हो, त्यो त एकदम हो। ल, त्यसो भए सारांशमा भन्नुपर्दा मेरो सेयर खाता र यसैसँग जोडिएका सेवाहरू जस्तो आइपिओ भर्ने, सेयर ट्रान्सफर गर्ने, यी सबै निरन्तर चलाउनको लागि असार 31 गतेभित्र नवीकरण गर्नु अनिवार्य छ।
एकदम।
अनि प्रक्रिया अनलाइनबाटै सरल छ, भुक्तानीका विकल्प पनि सजिलै छन्।
बिल्कुल।
र यहाँ म एउटा कुरा थप्न चाहन्छु है त।
भन्नुहोस् न।
यो नवीकरणलाई केवल एउटा नियमित काम सकाउने हिसाबले मात्रै नहेरौँ कि यसलाई आफ्नो अरू वित्तीय खाताहरूको अवस्था कस्तो छ भनेर जाँच्ने एउटा अवसरको रूपमा पनि लिन सकिन्छ नि।
ए, त्यो त राम्रो कुरा पो गर्नुभयो।
जस्तै आफ्नो ब्याङ्क खाता अपडेट छ कि छैन, अरू लगानी खाताहरूको के छ अवस्था, कतै केही ठेगाना, फोन नम्बर परिवर्तन भएको छ कि, त्यो पनि हेर्ने बानी बसाल्दा राम्रो।
हो त नि, यो त निकै व्यावहारिक सुझाव भयो। एउटा सानो नवीकरणको कामले गर्दा आफ्नो समग्र वित्तीय सरसफाइमा पनि ध्यान जाने भयो।
हो नि।
यस्तो बानीले भविष्यमा आउन सक्ने यस्तै अरू रोकावट वा खै सानातिना समस्याबाट बच्न पक्कै मद्दत गर्छ। पक्कै पनि आफ्नो लगानीप्रति अलिकति थप सजग हुन प्रेरित गर्छ यसले।